राष्ट्रिय झण्डामा भएको सूर्य चिन्ह चुनाव चिन्हको रूपमा चाहिँ नि नेकपा एमाले प्रयोग गरिरहेको छ, त्यता त कहिले प्रश्न उठाउँदैन।
हिन्दू राष्ट्र राज संस्था आउँछ भन्ने डरले फेरि पनि यो सरकारले यस्तो किसिमको काहीँ प्रोपागेन्डा सुरु गरेको त होइन?
राज संस्था ढिलो चाँडो स्थापित हुन्छ, पुनर्स्थापित हुन्छ भन्ने हाम्रो विश्वास। हार्यौँ मात्रै होइन, शर्मनाक ढङ्गले नै हार्यौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ थियो, कहाँ एकैचोटि झऱ्यो, कि राष्ट्रिय पार्टी समेत बन्ने हैसियतमा रहेन।
हजुर, निर्वाचनको कुरा आउँदा चाहिँ काहीँ न काहीँ जनताहरू फेरि अलिकति जुन पार्टीलाई पहिलेदेखि नै मत दिने, जुन पार्टीमा पहिलेदेखि नै लाग्ने नेता कार्यकर्ताहरू चाहिँ उतैपट्टि चाहिँ अलिक बढी झुकाव भएको हो कि भन्ने पनि देखिन्छ होइन। पपुलारिटीको बेसमा कुरा गर्ने भने राज संस्था फेरि पनि फर्किन सक्ने सम्भावना देखिएला, तर निर्वाचनको हिसाबमा जाँदाखेरि त काहीँ न काहीँ अझै पनि मान्छेले पत्याउने आधारहरू त पाएका छैनन् नि। अनि आधार चाहिँ के त फेरि पनि?
वर्तमान अव्यवस्था, वर्तमान कुशासन र भ्रष्टतन्त्रको तिनका वाहक यो काङ्ग्रेस कम्युनिस्टहरू मात्रै होइन, तिनलाई भोट दिने हामी मतदाता पनि दोषी छौँ। पहिले चाहिँ विरोध गर्ने बेलामा विरोध गर्ने, आलोचना गर्ने ती दलहरूको हो, तर भोट दिने बेलामा चाहिँ मेरै पार्टी हो, पुरानो पार्टी हो, पहिलेदेखि लागेको पार्टी हो भनेर फेरि तिनैलाई भोट दिने तपाईँको हात पनि दोषी छ, तपाईँ पनि दोषी हुनुहुन्छ भनेर हामीले बुझाउन सक्नुपर्नेछ। ए यो काङ्ग्रेस कम्युनिस्टहरू जो आज देशलाई बन्धक बनाइराखेका छन्, लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका, यो देश बिग्रियो भने अहिले नेतृत्व गरिराखेका नेताहरूको केही पनि बिग्रिँदैन, युवाहरूको भविष्य बिग्रिने हो। त्यसकारण युवाहरूलाई राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउन र वर्तमान यथास्थितिको अन्त्य गरेर देशलाई अग्रगमनतर्फ लैजानको लागि जागरुक हुन आह्वान गर्न चाहन्छु।
मा खास गरी तपाईहरुले प्रचण्डलाई हराउने र यता विक्रम पाण्डेज्यूलाई चाहिँ एमाले र राप्रपाको तालमेल गरेर जिताउने कुरा चाहिँ कतिको सत्य हो?
अहिले देश हाम्रो आँखाले देखेको जस्तो सामान्य परिस्थितिमा छैन। अहिले सामान्य आँखाले हेर्दा त देश सबै ठिकठाक ढङ्गले चलेको जस्तो देखिन्छ। गहिरिएर हेर्ने हो भने देश अहिले चाहिँ एउटा गम्भीर अवस्थामा छ। देश असफल राष्ट्रको बाटोमा छ। अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन। यी तिनै अङ्गहरूले काम गरिराखेका छैन।
नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन हुनुहुन्छ। पछिल्लो समय देशमा ठूलो चर्चाको विषय भयो नयाँ नेतृत्व। अन्य पार्टीको महाधिवेशनमा देख्न पाइएन भने राप्रपामा चाहिँ नयाँ नेतृत्वमा राजेन्द्र लिङ्देनलाई देख्न पाइयो। उहाँका एजेन्डाहरू, उहाँका राजनीतिक एजेन्डा अझ विशेष गरी कसलाई बढी जोड रहनेछ भन्ने विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। तमाम नेपालको राजनीतिक समसामयिक विषयलाई जोड्ने प्रयत्न गर्नेछौँ र अब आउने निर्वाचनमा राप्रपा पार्टी कसरी अगाडि बढ्छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ क्यानाडानेपाल.कममा राजेन्द्र लिङ्देनलाई। स्वागत छ क्यानाडानेपाल.कममा।
धन्यवाद है, ठिक छु,
आरामै हुनुहुन्छ? सर्वप्रथम त धेरै धेरै बधाई छ हजुर।
धन्यवाद छ।
जस्तो भनौँ न, केही समय अगाडि मात्र निर्वाचन आयोगले हजुरहरूलाई चाहिँ राष्ट्रिय चिन्ह, राष्ट्रिय कुराहरू प्रयोग नगर्नु जस्तो विषयहरूलाई भनेको छ। निर्वाचन नजिकिँदै गर्दाखेरि यस्तो कुराहरू आउँदाखेरि कस्तो समस्या परेको छ, के हो खासमा, किन यस्तो भन्यो?
अब निर्वाचन आयोगको जुन पत्र छ यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएको छौँ। यो संविधानको भावना र मर्म विपरीत छ। खास गरी दल दर्ता सम्बन्धी संविधानको धारा 269(5 मा प्रष्टसँग के उल्लेख छ भने राजनीतिक दलको उद्देश्य, चुनाव चिन्हले चाहिँ साम्प्रदायिक र धार्मिक एकतामा खलल पार्ने खालको हुनु हुँदैन, त्यसलाई चाहिँ खण्डित गर्ने खालको हुनु हुँदैन मात्रै लेखेको छ। त्योदेखि बाहेक अरू कुनै पनि कारणले दलको नाम, उद्देश्य र चिन्हमा निर्वाचन आयोगले प्रश्न उठाउन सक्ने कहीँ पनि देखिँदैन। तर दल दर्ता सम्बन्धी धारा 269 र अर्को दल सम्बन्धी नै धारा 270 जहाँ चाहिँ प्रश्नसँग कुनै पनि राजनीतिक पार्टीलाई आस्थाको आधारले प्रतिबन्ध लगाउन सकिने व्यवस्था छैन, लगाउन मिल्दैन र त्यस्तो कुनै कानुन बन्यो भने पनि त्यो चाहिँ नै स्वतः खारेज हुन्छ भन्ने उल्लेख गरिएको छ। ती दुवै धाराको मर्म विपरीत निर्वाचन आयोगले जुन पत्र लेखेको छ र पत्रको पनि खास गरी 1 नम्बर, 4 नम्बर र 5 नम्बर बुँदाहरू चाहिँ आपत्तिजनक छन् र फेरि पनि भन्छु संविधानको भावना र मर्म विपरीत छ र यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ र यसको संवैधानिक अथवा कानुनी र राजनीतिक दुवै उपचार खोज्छौँ।
किन यस्तो निर्णय गराइयो, एउटा अर्को प्रश्न हो नि। तपाईँलाई त गाह्रो पनि छ, भर्खरै भर्खरै तपाईँ यता अध्यक्षमा आउनुभयो होइन, फेरि यता निर्वाचन पनि नजिकिँदैछ, त्यही माथि पनि अब हिन्दू राष्ट्र भनौँ या राज संस्थासँग सम्बन्धित कुनै पनि कुरा या त्यस्तो चिन्हहरू प्रयोग नगर्ने भनिसक्दाखेरि त ठुलो चुनौती पनि भयो र गराइयो किन भन्ने कुरा पनि हो नि त होइन?
अनि निर्वाचन आयोगले पटक पटक यस प्रकारका कामहरू किन गरिरहेको छ मलाई थाहा छैन। र खास गरी झन्डामा हामीले गाई जो उल्लेख गरेका छौँ, अब त्यो चाहिँ नै हटाउनु भनेर छ है। यो आज हामीले प्रयोग गरेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि आफ्नो झन्डाको रूपमा गाई चिन्ह, गाई अथवा प्रयोग गरिराखेको छ। अब यो राष्ट्रिय जनावर हो भने राष्ट्रिय झन्डामा भएको सूर्य चिन्ह चुनाव चिन्हको रूपमा चाहिँ नै नेकपा एमाले प्रयोग गरिरहेको छ, त्यता त कहिले प्रश्न उठाउँदैन। त्यस कारणले अब यो सबै चिज चाहिँ पूर्वाग्रहपूर्ण ढङ्गले गरिएको देखिन्छ। अब यसमा निर्वाचन आयोगसँग पनि हामी छलफल गर्छौँ।
तपाईँहरू मान्नुहुन्छ मान्नु हुँदैन, बदलाव केही आउँछ या आउँदैन?
होइन, आउँदैन। यसमा हामी चाहिँ आफ्नो अडानबाट पछि हट्नुपर्ने र संविधानले दिएको जुन सुविधा छ कि नेपालको संविधानको प्रस्तावनामा कुनै पनि चिजहरू अपरिवर्तनीय भनेर लेखिएको छैन। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यी अपरिवर्तनीय होइनन् र यिनलाई परिवर्तन गर्ने उद्देश्यका साथ राजनीतिक दल खोल्न पाइने व्यवस्था संविधानमा प्रष्टसँग उल्लेख छ। त्यसकारण यसमा हामी पछाडि हट्ने अथवा यसलाई हामीले परिवर्तन गर्ने भन्ने प्रश्नै आउँदैन। यही विधान दर्ता गरेर हामीले अहिले राष्ट्रिय सभाको निर्वाचनमा समेत भाग लिइराखेको छौँ भने अब यो निर्वाचन आयोगले यो प्रश्न किन उठायो, फेरि पनि मैले भन्छु अब यसको हामी छलफल गरेर एउटा निदान खोज्छौँ।
हजुरले भन्नुभयो नि केही समय अगाडि मात्र एउटा भेदभाव जस्तो पनि भयो, एमाले सूर्य चिन्ह प्रयोग गरिरहेछ, तपाईँहरूको झन्डामा गाई भएको कारणले अलिकति हामीलाई मात्र यसरी भेदभाव गर्यो भनेर किन यस्तो अहिले भनौँ न यति छिटै भनौँ या तपाईँ आएको केही समय नहुँदै नै भेदभाव गर्नुपर्ने, यदि प्रश्न उठाउनु थियो भने योभन्दा पहिले पनि उठाउन सकिन्थ्यो होला। तपाईँहरूले महाधिवेशन पनि गर्नुभयो, महाधिवेशनको बेला पनि त्यस्तो कुनै किसिमको कुराहरू उठाएन, खासमा किन यस्तो पूर्वाग्रह राखिरहेको छ अहिले?
अनि यस प्रकारको प्रश्न त योभन्दा अगाडि पनि उठेको थियो र पछि छलफलपछि आपसी छलफलबाट निर्वाचन आयोग र पार्टीका बिचमा छलफल भएर टुङ्गो लागेको थियो। अब योचोटि फेरि किन उठायो, अब टुङ्गो लागिसकेको विषयहरूमा अब यसको बारेमा हामी छलफल गर्छौँ। र अहिले मैले भनिहालेँ एकमुष्ट रूपमा भर्खरै हाम्रो पदाधिकारीहरूको बैठकले पनि त्यही निर्णय गरेको छ कि हाम्रो प्रारम्भिक दृष्टिकोणमा यो पत्रलाई चाहिँ हेर्ने बित्तिकै हामी निर्वाचन आयोगले यो संविधानको मर्म र भावना विपरीत काम गरेको छ र पूर्वाग्रहपूर्ण ढङ्गले गरेको छ। यही नै हाम्रो चाहिँ ठहर छ यसलाई।
हिन्दू राष्ट्र राज संस्था आउँछ भन्ने डरले फेरि पनि यो सरकारले यस्तो किसिमको काहीँ प्रोपागेन्डा सुरु गरेको त होइन?
जे होस्, निर्वाचन आयोग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो मुद्दाबाट विमुख होस् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निष्क्रिय बनाउने, कमजोर बनाउने काममा कहीँ न कतैबाट परिचालित हुन खोजेको हो कि भन्नेसम्म चाहिँ अनुमान गर्न सकिन्छ।
जस्तो भनौँ न अब साँच्चै राज संस्था फर्किएला त भन्ने एउटा जमात छ क्या, आउँछ कि भन्ने एउटा अर्को प्रश्न पनि उब्जिन्छ नि कि साँच्चै के हो राजनीतिक एजेन्डा मात्रै हो राप्रपाले उठाएको राज संस्था राष्ट्रियता जस्ता विषयमा जुन राप्रपाले बारम्बार कुराहरू उठाउँछ एउटा राजनीतिक एजेन्डा मात्र हो, खासमा के हो?
होइन, राज संस्था राजनीतिक एजेन्डा त हुँदै नै हो, देशको आवश्यकता हो र ढिलो चाँडो यो स्थापना हुन्छ, किनभने यो देशीय आवश्यकता हो। राष्ट्रिय एकताको लागि राज संस्था अपरिहार्य छ र यो अनिवार्य छ भन्ने राप्रपाको निष्कर्ष हो। र अहिले जुन वातावरण परिस्थिति बाहिर बनिराखेको छ त्यसले राज संस्था ढिलो चाँडो स्थापित हुन्छ, पुनर्स्थापित हुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर, आधारमा पनि आउँछु म केही समय पछाडि, तर पछिल्लो समय निर्वाचनमा राप्रपालाई राम्रो तरिकाले जनताले पत्याएन, नाम नागरिकको भाषामा भन्नुपर्दा होइन, अब फेरि निर्वाचनमा पत्याउलान् त जनताले, के हुन्छ त, कस्तो हुन्छ भन्ने विषय पनि एउटा छ नि काहीँ न काहीँ, किन निर्वाचन नजिकिँदैछ होइन, के लाग्छ तपाईँलाई?
कुनै पनि एउटा राजनीतिक पार्टीको लागि एउटा चुनाव हार्दैमा उसको भविष्य सकियो, उसको एजेन्डा समाप्त हो भन्ने कुरा हुँदैन। एउटा निर्वाचन मात्रै सबै थोक होइन। स्वाभाविक रूपले हामीले गएको 74को प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हार्यौँ मात्रै होइन, शर्मनाक ढङ्गले नै हार्यौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ थियो कहाँ एकैचोटि झऱ्यो, कि राष्ट्रिय पार्टी समेत बन्ने हैसियतमा रहेन।
हजुर हजुर
र त्यसमा हाम्रो एजेन्डागत भन्दा पनि रणनीतिगत केही त्रुटिहरू थिए। ती त्रुटि कमी कमजोरीको कारण हामीले आफूलाई राष्ट्रिय पार्टीसम्म बनाउन सकेनौँ। अब त्यो गल्ती कमी कमजोरीहरू सच्याएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्ने उद्देश्यका साथै गत महाधिवेशनबाट नेतृत्व समेत परिवर्तन गरेर हामी अगाडि बढिसकेका छौँ र हामीलाई पूर्ण विश्वास छ आउने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशको अग्रणी शक्तिमध्ये एक बनेर अगाडि आउँछ।
हजुर, जस्तो भनौँ न पछिल्लो समयको निर्वाचनको मूल्याङ्कन गर्ने हो भने त अहिले फेरि पनि काहीँ न काहीँ राज संस्थाको गाई गोही हल्ला सुन्दै गर्दाखेरि जुन निर्वाचनमा जाने प्रक्रियामा कुरा बुझ्दै जाँदाखेरि चाहिँ राज संस्था फर्किएला त, राजालाई पत्याउला नि त आम नागरिकले, फेरि पनि राजालाई साथ देला नि त भन्ने जस्ता प्रश्न पनि उठ्छ नि होइन? अब के के हुन्छ, साँच्चीकै जनताबाट एउटा समर्थन हुन्छ आउँछ, के छ तपाईँहरूले आफूले मूल्याङ्कन गर्नुभएको कुराहरू?
होइन, राज संस्थाको बारेमा जुन प्रकारको लोकप्रियता बढिराखेको छ नि त्यो त मैले भनिराख्नु पर्दैन। तपाईँहरू स्वयंलाई पनि अनुभूत होला हिजो र आजको परिस्थितिमा कुन प्रकारको फरक छ भनेर। तर अब यसलाई अब निर्वाचनसँग पनि जोड्न सकिन्छ। निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीहरू जसले राज संस्था पुनर्स्थापनाको मुद्दालाई पनि आफ्नो प्रमुख मुद्दामध्ये एक बनाएर हिँडेका छन्, यिनीहरूले प्राप्त गर्ने मत पनि एउटा मापदण्ड हुन सक्छ। तर यो सबै नै राज संस्था पुनर्स्थापनाको आधार यो मात्रै हो भन्न सकिँदैन। समय काल परिस्थिति अनुसार अन्य राजनीतिक पार्टीहरूले समेत राज संस्था देशको आवश्यकता हो र राज संस्था देशको स्थायित्वको आधार हो भन्ने कुरा स्वीकार गरेको दिन राज संस्था सजिलै ढङ्गले पुनर्स्थापित हुन सक्छ र सारा जनताको एकताको प्रतीकको रूपमा, राष्ट्रियताको एकताको प्रतीकको रूपमा चाहिँ नि राज संस्था पुनर्स्थापित हुन सक्छ र त्यो सधैँ छ त्यो सम्भावना
जस्तै हजुरले भन्नु, हजुर जस्तो, हजुर जस्तो त हजुरले भन्नुभयो नि यहाँ पपुलारिटीको कुरा आयो भर्खरै होइन, देख्नु भएको छ भन्नुभयो। पपुलर त धेरै मान्छे सामाजिक सञ्जालमा हुनुहुन्छ, आम अभियन्ताहरू पनि पपुलर हुनुहुन्छ, धेरै समाजसेवा गर्ने मान्छेहरू पनि पपुलर हुनुहुन्छ, तर निर्वाचनको कुरा आउँदा चाहिँ काहीँ न काहीँ जनताहरू फेरि अलिकति जुन पार्टीलाई पहिलेदेखि नै मत दिने, जुन पार्टीमा पहिलेदेखि नै लाग्ने नेता कार्यकर्ताहरू चाहिँ उतैपट्टि चाहिँ अलिक बढी झुकाव भएको हो कि भन्ने पनि देखिन्छ होइन। पपुलारिटीको बेसमा कुरा गर्ने भने राज संस्था फेरि पनि फर्किन सक्ने सम्भावना देखिएला, तर निर्वाचनको हिसाबमा जाँदाखेरि त काहीँ न काहीँ अझै पनि मान्छेले पत्याउने आधारहरू त पाएका छैनन् नि। अनि आधार चाहिँ के त फेरि पनि अब?
हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अगाडि अब मुख्य चुनौती नै त्यही कुरा हो कि आज देशमा आम जनता, खास गरी अहिलेको वर्तमान संस्थापन पक्ष भनेको प्रमुख राजनैतिक दलहरू भनेर जसलाई चाहिँ हामीले चिन्छौँ, काङ्ग्रेस, एमाले, माओवादी अथवा काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू, यही चक्रभित्र चाहिँ देश घुमिराखेको छ।
हजुर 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 हजुर
31 वर्षदेखि यिनै पार्टीहरू, यिनै नेताहरू को बन्धक जस्तो बनेको छ देश।
हजुर
अब जनता यति बेला के भन्छ भने काङ्ग्रेससँग पनि सन्तुष्ट छैन, कम्युनिस्टहरूसँग पनि सन्तुष्ट छैनन् र उनीहरूको क्रियाकलापप्रति गम्भीर असहमति र असन्तुष्टि व्यक्त गरिराखेका छन्।
हजुर
तर भोट दिने बेलामा उनीहरूले तिनै पार्टीलाई भोट दिन्छन्। अब हो, यही राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चिर्न सक्नुपर्ने कुरा के छ भने वर्तमान अव्यवस्था, वर्तमान कुशासन र भ्रष्टतन्त्रको कारक र तिनका वाहक यो काङ्ग्रेस कम्युनिस्टहरू मात्रै होइन, तिनलाई भोट दिने हामी मतदाता पनि दोषी छौँ। भोट दिने पहिले चाहिँ विरोध गर्ने बेलामा विरोध गर्ने, आलोचना गर्ने ती दलहरूको हो, तर भोट दिने बेलामा चाहिँ मेरै पार्टी हो, पुरानो पार्टी हो, पहिलेदेखि लागेको पार्टी हो भनेर फेरि तिनीलाई भोट दिने र तिनीहरूको अकर्मण्यता र तिनीहरूका गलत क्रियाकलाप, भ्रष्ट क्रियाकलापलाई अनुमोदन गर्ने हो। अब यही कुरा हामीले बुझाउनु पर्नेछ राष्ट्रिय प्रजातन्त्र पार्टीले कि तपाईँले दिएको भोट नै अहिलेको विकृतिको सहायक बनेको छ, सहयोगी बनेको छ। दलहरू मात्रै दोषी छैनन्, उनीहरूलाई भोट दिने तपाईँको हात पनि दोषी छ, तपाईँ पनि दोषी हुनुहुन्छ भनेर हामीले बुझाउन सक्नुपर्नेछ। र जब मतदातालाई थाहा हुन्छ, ए यो काङ्ग्रेस कम्युनिस्टहरू जो आज देशलाई बन्धक बनाइराखेका छन्, लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, उनीहरू मात्रै दोषी छैन, तिनीहरूलाई भोट दिने हामी पनि दोषी रहेछौँ, मुख्य दोष त हाम्रो हो, कमजोरी त हाम्रो हो भन्ने जब जनतालाई महसुस हुन्छ, त्यो महसुस गराउँछौँ हामीले। त्यसपछि राज संस्थाको स्थापना अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीहरू अगाडि बढ्नमा कुनै समस्या हुँदैन।
जस्तो भनौँ न, चुनौती धेरै छ होइन, एजेन्डाहरू बोकेर जानुपर्ने हुन्छ। प्रश्न गर्दै जाँदाखेरि अब राप्रपाको एजेन्डा के त, नयाँ नेतृत्व छ, के परिवर्तन आउँछ त, राप्रपालाई योभन्दा अगाडिको नेतृत्वले जस्तो बनायो त्योभन्दा भिन्न के पाउँछौ त हामीले भन्ने आम तपाईँहरूको नेता कार्यकर्तामा पनि यो जिज्ञासा रहन्छ नै, के त एजेन्डा, अब के परिवर्तन देख्ने राप्रपाभित्र?
होइन, राप्रपाभित्र त खास गरी हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्ताहरूलाई काम नगरिकन नेता बन्न नपाउने व्यवस्था हामीले मिलाउँदैछौँ, होइन। राष्ट्रिय प्रजातन्त्र होइन, काम गर्नु पर्यो, होइन, क्रियाशील हुनु पर्यो, सङ्गठन निर्माण गर्नु पर्यो, आफ्नो जीवनशैलीमा परिवर्तन गर्नु पर्यो।
नेता भयो हुनु छ भने काम गर्नै पर्ने।
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो भनेपछि अलिक फरक देखिनु पर्यो, होइन। अब पहिले त कस्तो थियो भन्दाखेरि काठमाडौँ बस्ने, पार्टीको पद लिने, चुनाव पनि लड्नु नपर्ने, लडाउनु पनि नपर्ने, चुनाव जिते पनि हुने नजिते पनि हुने, त्यस्तो अवस्था थियो भने अहिले निश्चित काम गर्नै पर्ने, निश्चित जिम्मेवारीहरू लिनै पर्ने त्यो व्यवस्था पनि हामीले मिलाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका समान विचारधाराका मानिसहरूलाई हामीले पार्टीमा समाहित गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै तहहरूमा युवाहरूको सहभागितालाई हामीले बढाउँदै लैजान्छौँ। लैङ्गिक रूपले, वर्गीय हिसाबले र उमेरगत हिसाबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समावेशी समानुपातिक हामीले चाहिँ बनाउँदै लान्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी सबै हिसाबले जनताको प्रिय पार्टीको रूपमा हामीले स्थापित गर्छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा राजसंस्था, हिन्दू राष्ट्रको मुद्दा त छँदैछ, त्यसका अतिरिक्त जनजीविकासँग सम्बन्धित विषयहरू, भ्रष्टाचारको विरुद्धमा, युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्थाका विषयहरूमा समेत मुद्दाहरू उठाएर लान्छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोभन्दा आज अभूतपूर्व रूपमा परिवर्तित भयो र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा काङ्ग्रेस कम्युनिस्टको विकल्प दिन्छ, अब जनताको आशा र भरोसाको पार्टी बन्न सक्छ भन्ने नयाँ आशा चाहिँ नै जागृत गराउँछौँ र जनताको आशाको हामीले प्रतिनिधित्व गर्छौँ।
तर भित्रभित्र फेरि एमालेसँग चाहिँ राप्रपाको कुरा मिलिरहेको छ, अब आउने निर्वाचनमा सँगै लड्ने कुराहरू पनि सुनिराखेका छौँ हामीले। खासमा के हो राप्रपा, के अब एमालेसँग मिलेर अगाडि बढ्छ या केही स्थानहरूमा सहकार्य गर्ने देखिन्छ या एक्लै चुनाव लड्छ, के हुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी को अहिले कुनै पार्टीसँग त्यस प्रकारको सहकार्य गठबन्धनको कुनै टुङ्गो लागेको छैन र कुराकानी पनि प्रारम्भ भएको छैन। मलाई लाग्छ निर्वाचनको नजिक आएपछि यी सबै कुराहरू अगाडि बढ्छ नै होला, तर अहिले हामीले त्यस प्रकारको कुनै धारणा बनाएका छैनौँ। अहिलेको स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारहरू तय गर्नुपर्दछ र राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै अगाडि बढ्नुपर्छ भन्ने हामी तयारी गरिराखेका छौँ। तर
चितवनमा खास गरी तपाईँहरूले प्रचण्डलाई हराउने र यता विक्रम पाण्डेज्यूलाई चाहिँ एमाले र राप्रपाको तालमेल गरेर जिताउने कुरा चाहिँ कतिको सत्य हो?
अनि यस्ता सम्भावनाहरू सधैँ जीवित रहन्छ, किनभने गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि भनौँ, त्यसदेखि भनौँ न, पछि होइन, त्यसदेखि नेपालको राजनीतिमा एउटा गठबन्धनको संस्कृति चाहिँ नै विकसित भएर आयो। गएको चुनावमा खास गरी मुख्य राजनीतिक दलहरू कोही पनि एक्लै चुनाव लडेन, सबै राजनीतिक दलहरू कसै न कसैसँग गठबन्धन गरेर तालमेल गरेर चुनाव लडे। त्यो परिस्थिति आउने चुनावमा पनि आउन सक्छ। त्यस प्रकारको गठबन्धनहरू असम्भव छैन, तर अहिले कुनै ठाउँ विशेषलाई, व्यक्ति विशेषलाई हामीले दृष्टिमा राखेर त्यस प्रकारको कुनै तयारी गरेका छैन।
हजुर, अब अलिकति कुरा गरौँ राप्रपा पार्टीभित्रको आन्तरिक विषयमा, त्यसपछि म अन्य विषयमा प्रवेश गर्छु। राप्रपा पार्टीभित्र पनि आन्तरिक विवाद धेरै छन् होइन, यता कमल थापाज्यूको छुट्टै प्रसङ्गहरू उठिरहेका छन्। खासमा चाहिँ धेरै ठाउँमा आइसक्यो, त्यही पनि अलिकति जान्न मन लाग्यो, कमल थापाज्यूले चाहिँ राप्रपाबाट यति धेरै असन्तुष्टि जनाउनुको कारण, राज संस्थाबाट यति धेरै असन्तुष्टि जनाउनुको कारण चाहिँ के थियो, मुख्य कारण?
अब यो चाहिँ मलाई पनि थाहा भएन होइन। महाधिवेशनको परिणाम आए लगत्तैदेखि उहाँले केही तिक्ततापूर्ण प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ। त्यसको प्रति दुःख व्यक्त गर्नु सिवाय मसँग खण्डन गर्ने कुनै शब्द छैन र म खण्डन गर्न पनि चाहन्न। अब समयक्रमले यी सबै किन भए भन्ने कुराहरू प्रश्न पार्दै लैजाला भन्ने भन्नु सिवाय मसँग चाहिँ नि अरू कुनै जवाफ छैन र धेरै यो विषयमा म अल्मलिन पनि चाहन्न।
हजुर, जस्तो भनौँ न अलिकति सबैजनाले चाहिँ जान्न खोजेको विषय पनि तपाईँलाई चाहिँ विशेष रूपमा अलिकति राज संस्थानबाट बढी सहयोग भयो र कमल थापाज्यूलाई चाहिँ त्यस्तो भएन भन्ने कुराहरू र कमल थापाको पछिल्लो समयको जुन एउटा ब्याकग्राउन्ड थियो त्यो हेर्दै जाँदाखेरि चाहिँ झन् मान्छेलाई कन्फ्युजन बनायो भनौँ, अन्यलमा बनायो यो पार्टीभित्र या यो संस्थाप्रति आस्था राख्ने व्यक्तिहरूभित्र खासमा के हो, त्यस्तो केही माहौल थियो या थिएन? मैले धेरै कोसिस गरिनँ जान्नलाई।
सबै चाहिँ यी सबै निराधार कुराहरू हुन्।
हजुर,
के भने महाधिवेशनमा राज संस्थाको कुनै प्रकारको हस्तक्षेप या आशीर्वादको कुरा एकदमै गलत हो। म त्यो चाहन्न पनि, म त्यो कल्पना पनि गर्दिनँ। शुभेच्छा शुभकामनाको कुरा बेग्लै कुरा हो, तर हस्तक्षेपको मैले परिकल्पना पनि गर्दिनँ। अब उहाँ स्वयंले महाधिवेशन प्रारम्भ हुनुभन्दा केही दिन अगाडि मलाई राजाको पनि सहयोग छ, मैले राजालाई सोध्न गएँ भनेर उहाँ आफैले अन्तर्वार्ता दिइराख्नु भएको थियो। भनेपछि उहाँले चाहिँ यो पार्टीभित्र राज संस्थाको हस्तक्षेप खोजेको अथवा राजाको निर्देशन खोजेको देखिन्छ। तर अब त्यसमा पनि मेरो कुनै टिप्पणी छैन र मैले चाहिँ त्यस प्रकारको कुनै हस्तक्षेपको महसुस पनि गरेको छैन र मैले त्यस्तो आमन्त्रण पनि गर्दिनँ।
खासमा छ या छैन भन्ने कुरा पनि हुन्छ नि, राज संस्थाको हस्तक्षेप त्यस सबै कुराहरू चाहिँ।
होइन, छैन, त्यो होइन, त्यो भन्नु भनेको चाहिँ पार्टीका देशभरिका हजारौँ महाधिवेशन प्रतिनिधिहरूको अपमान गर्नु हो र त्यस्तो कल्पना मैले गर्दिनँ।
हजुर, फेरि नयाँ दल खोल्ने चर्चा आइरहेको छ कमल थापाज्यूको, साँच्चै के हो या होइन, के हो?
थाहा भएन, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ।
राप्रपा पनि अब टुक्रिने छाँटघाटमा हो या होइन, के हो?
राप्रपा टुक्रिने कुनै सम्भावना छैन र उहाँले नयाँ दल खोल्ने भन्ने कुरा पनि थाहा भएन।
हजुर, तपाईँहरूको भेट कुराकानी केही पनि भएको छैन?
अब त्यस्तो के यो बिचमा भएको छैन।
हजुर, जस्तो भनौँ न यदि उहाँ जानुभयो, जाने कुराहरू आइरहेको छ अहिले समाचारहरूमा पनि सुनिराखेको छ होइन, यदि जाने त्यस्तो कोही के विषय भयो भने तपाईँहरूसँग कुराकानी भएर तपाईँ रोक्नुहुन्छ या रोक्नुहुन्न भन्ने अर्को प्रश्न पनि हुन्छ नि होइन र?
मैले त अलवेज मैले सधैँ भन्छु कि यो पार्टीको संस्थापकमध्ये एक हो उहाँ। यो पार्टी बनाउनमा उहाँको पनि महत्त्वपूर्ण योगदान छ र उहाँको भविष्य अरू बाँकी भविष्य यसैमा सुरक्षित छ। उहाँले त्यसो गर्नुहुन्न भन्ने पहिलो कुरा त मैले आशा गर्छु र गर्न खोज्नुभएको छ भने पनि नगर्नुहोस् भन्ने आग्रह गर्छु।
हजुर,
यो पार्टीको संस्थापकमध्ये एक हो उहाँ।
चाहिँ होइन वैशाखमा गर्ने कुरा चलिरहेको छ।
संसदको चुनाव
हजुर हजुर, वैशाखमा गर्ने कुरा चलिरहेको छ होइन, तर खासमा सबै कुरा हेर्दै जाने हो भने पहिला चाहिँ स्थानीय तहको चुनाव निर्वाचन हुनुपर्ने थियो, यो सबै कुराहरू अलिकति मिलेको देखिन्न, तपाईँहरूको चाहिँ के छ यसमा धारणा?
यसमा हाम्रो कुनै ठोस धारणा अब यस्तै हुनुपर्छ भन्दा पनि संविधानको मर्म र भावना विपरीत कुनै दलको स्वार्थ राखेर
हजुर
आफ्नो नाफा घाटालाई हेरेर निर्वाचन वरपर गर्नु उपयुक्त हुँदैन। सबै तहको निर्वाचन उपयुक्त र निर्धारित मितिहरूमा हुनुपर्छ भन्ने चाहिँ नि हाम्रो धारणा छ। वैशाख, जेठ, मङ्सिर भन्ने यस्तो विषयमा हाम्रो कुनै चाहिँ छुट्टै धारणा छैन। जुनसुकै मिति समय महिनामा गरे पनि निर्वाचन आयोग र सरकारले संविधानको मर्म र भावना अनुसार गर्नुपर्छ।
हजुर, प्रचण्डजीले मात्र एक तर्फीबाट अलिकति कुरा गरिरहनु भएको छ वैशाखमा चुनाव गर्ने संसदीय भनेर, अब तपाईँहरू चाहिँ यो प्रस्ताव मान्ने नमान्ने के छ?
त्यो उहाँको प्रस्ताव हो होइन।
तपाईँहरू पनि पार्टीभित्र भनौँ न पार्टीमा हुनुहुन्छ, निर्वाचनमा जानुहुन्छ?
अब त्यस विषयमा हामीले छलफल गरेको छ। तर के हो भन्दाखेरि वैशाख जेठमा त स्थानीय तहको निर्वाचन हुनु पर्यो, अनि त्यसपछि मङ्सिर पुसमा संसदको निर्वाचन हुनु पर्यो, यही हो नि।
हजुर हजुर, संसदीय, हजुर हजुर। अब जस्तो अलिकति कुरा गरौँ, पछिल्लो समय एकदमै यो विषयमा ठुलो चर्चा पनि भयो भनौँ र यो एउटा विषय देशको विषय पनि हो होइन। लिपुलेख लिम्पियाधुरा कालापानीमा मानसरोवर जाने रोड निर्माण गर्यो भारतले होइन। अहिलेसम्म पनि खुलेर भनौँ न, जसरी राजनीतिक दलका नेताहरूले, राजनीतिक पार्टीहरूले जुन एउटा स्ट्यान्ड लिनुपर्ने थियो, आफ्नो धारणा प्रकट गर्नुपर्ने थियो, त्यो गरेको देखिएन। तपाईँहरूको धारणा चाहिँ के खासमा?
राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर आपत्ति छ। लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको अभिन्न अङ्ग हो, सम्पूर्ण तथ्यहरूले प्रमाणित गरिसकेको चिज हो। त्यसमा भारतले त्यस प्रकारका निर्माण कार्यहरू गर्नु अनुचित छ, अनुपयुक्त छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक समयमा आफ्नो प्रतिक्रिया पनि दिइसकेको छ। यस विषयमा सरकारको मौनता रहस्यमय छ, उदेक लाग्दो छ, दुःखदायी छ र यो गम्भीर छ र यसप्रति राप्रपाले खेद व्यक्त गर्छ।
यस्तै अर्को विषय छ एमसीसीको। फेरि यता एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ पास गर्नुपर्छ भनेर लाग्नु भएको छ। अन्य दलका नेताहरू चाहिँ खुलेर बोल्न डराइराख्नु भएको छ। तपाईँहरूलाई के लाग्छ, एमसीसी पास हुनुपर्छ हुँदैन, के हुनु?
होइन, एमसीसीको बारेमा पनि यथास्थितिमा एमसीसी पारित हुनु हुँदैन। यसमा चाहिँ केही कुराहरू प्रश्न पार्नु पर्दछ जो चाहिँ अहिले प्रश्नको रूपमा उठिरहेको छ र यही विवादास्पद अवस्थामा एमसीसी पास गर्नुले जनता विभाजित हुने, होइन, देशै दुई पक्षमा जाने त्यो स्थिति चाहिँ निर्माण भइरहेको छ। जुन अनुदानले देशलाई, जनतालाई विभाजित गर्छ, देशलाई एक प्रकारले चाहिँ आन्तरिक द्वन्द्वमा लैजान्छ भने त्यस प्रकारको बरु सहयोग नलिँदाखेरि हुन्छ। 55 अरब एउटा देशको लागि कुनै ठुलो कुरा होइन। पासै गर्नुपर्ने हो भने पनि जनतालाई प्रश्न पारिसकेपछि अहिले जे प्रश्नहरू बाहिर उठिरहेको छ त्यो होइन भन्ने कुरा जनतालाई बुझाइसकेपछि मात्रै पास गर्नुपर्छ। यथास्थितिमा पास गरेर देशलाई द्वन्द्वमा लानु हुँदैन भन्ने हाम्रो धारणा छ।
अर्को एउटा राप्रपा पार्टीको एकदमै ठुलो कुरा भनौँ न, एकदम चर्चा चलेको कुरा, रविन्द्र मिश्रासँग तपाईँहरूको पार्टी एकीकरणको विषय पनि एकदमै चर्चामा आयो नि, के हो खासमा वास्तविकता?
भेटघाट र कुराकानीहरू भइराखेका छन् र भेटघाट र कुराकानीमा पार्टी एकता सम्बन्धी विषयहरू समेत भएका छन्, तर यसले कुनै ठोस आकार लिएको छैन।
हजुर, अनि जस्तो भनौँ न, अहिले यति बेला बाहिरी सहयोग पनि राप्रपा पार्टीलाई राम्रो छ, किनभने भारतले पनि काहीँ न काहीँ हिन्दू राष्ट्र चाहन्छ, हिन्दू राज्य चाहन्छ जस्ता कुराहरू पनि आएर बेला बखतमा यो कुराहरू पार्टीभित्र लाग्ने पनि गर्छ, आरोपहरू लागिरहन्छ। कतिको सम्भावना छ भारतले यो सहयोग गरेर यस्तो यो भनौँ न नेपालको राजनीतिमा चाहिँ हिन्दू राष्ट्र फेरि पनि ल्याउन?
राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको त हाम्रो मुद्दा नै हो, तर राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना संहिताको खारेजी कुनै विदेशीको सहयोगमा गर्ने मनसायका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भएको होइन र यो अहिलेको नयाँ नेतृत्व पनि त्यो बाटोमा छैन।
हजुर।
त्यसकारणले हामीले हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा गर्दाखेरि कुनै छिमेकी राष्ट्रहरूको शुभेच्छा, शुभकामना, सद्भाव रहन्छ भने त्यो हाम्रो लागि खुसीकै विषय हो। तर सहकार्य गर्ने, उनीहरूकै सहयोगबाट यी मुद्दाहरू पुनर्स्थापना गर्ने हाम्रो कुनै योजना र सपना छैन र त्यस प्रकारको कुनै सम्बन्ध पनि छैन।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण क्यानाडा नेपाल हेरेर बस्ने दर्शकलाई?
अहिले देश हाम्रो आँखाले देखेको जस्तो सामान्य परिस्थितिमा छैन। अहिले सामान्य आँखाले हेर्दा त देश सबै ठिकठाक ढङ्गले चलेको जस्तो देखिन्छ, तर गहिरिएर हेर्ने हो भने देश अहिले चाहिँ एउटा गम्भीर अवस्थामा छ। देश असफल राष्ट्रको बाटोमा छ, किनभने अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन। यी तिनै अङ्गहरूले काम गरिराखेका छैनन्। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई यो भ्रष्ट हो भन्छ, एउटा न्यायाधीशको विरुद्ध अर्को न्यायाधीश हडताल र आन्दोलन गरेर बसेको छ। यो सामान्य अवस्था होइन, यो असफल राष्ट्रका सूचकहरू हुन्। अर्थतन्त्रको कुरा मैले गरिराख्नै पर्दैन, देशको अर्थतन्त्र चाहिँ डामाडोल अवस्थामा छ। यो असामान्य परिस्थितिलाई सबैले आत्मसात गरौँ र यो असामान्य परिस्थितिको अन्त्य यही व्यवस्था र यही नेतृत्वबाट सम्भव छैन। त्यसकारण यो वर्तमान प्रणाली र नेतृत्वको विकल्प खोज्न हामी सबैले अब ध्यान दिनुपर्नेछ र खास गरी युवा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो देश बिग्रियो भने अहिले नेतृत्व गरिराखेका नेताहरूको केही पनि बिग्रिँदैन, युवाहरूको भविष्य बिग्रिने हो। त्यसकारण युवाहरूलाई राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउन र वर्तमान यथास्थितिको अन्त्य गरेर देशलाई अग्रगमनतर्फ लैजानको लागि जागरुक हुन आह्वान गर्न चाहन्छु।
अहिलेको जुन यो गठबन्धनको सरकार छ, तपाईँको मूल्याङ्कनमा सफल या असफल?
पूर्ण रूपले असफल।
1 2 3 मा भन्नुपर्दा?
होइन, यो 1 2 3 भनेको यसले यो 6 महिनाको अवधिमा न राष्ट्रियताको सवालमा, न अर्थतन्त्रको सवालमा, न शान्ति सुरक्षाको सवालमा, न विकास निर्माणको सवालमा कुनै पनि क्षेत्रमा उसले सफलता प्राप्त गर्न सकेन मात्र होइन। यो सरकार आएपछि एउटै भनौँ न, जयसिंह धामी बगेको कति दिन भयो, आँखाले देख्दा देख्दै भारतीय सुरक्षाकर्मीहरूको लापरवाहीको कारण, ज्यादतीको कारण एउटा नागरिक बगेर गयो। सरकारले त्यसमा विरोधसम्म गर्न सकेन। तिम्रो सुरक्षाकर्मीको लापरवाहीको कारण, ज्यादतीको कारण हाम्रो नागरिकले ज्यान गुमाउनु पर्यो, तिमीले क्षमा याचना गर, क्षतिपूर्ति देऊसम्म भन्न सक्दैन। आज लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा भारतको प्रधानमन्त्रीले नै भनिसके कि त्यहाँ चाहिँ सडक निर्माण भइराखेको छ भनेर, त्यसको बारेमा आपत्ति जनाउन सक्दैन। अर्थतन्त्र कुन ढङ्गले ओह्रालो लागिराखेको छ, शान्ति सुरक्षाको स्थिति कुन ढङ्गले बर्बाद भइरहेको छ, 24-24 लाख डोज खोप हरायो, किन हरायो, कसका कारणले हरायो, त्यसको कुनै चाहिँ खोजबिन हुन सकेको छैन। सिआइबीले त्यत्रो लामो प्रयास गरेपछि ल्याएको चाहिँ प्रतिवेदन ललिता निवास जग्गा प्रकरण मुद्दा दर्तासम्म गर्न नदिएर फर्काएर चाहिँ राख्यो कि यो सरकार पनि मिलिजुली भागशान्तिमा चाहिँ नि क्रियाशील छ। यो सरकार पूर्ण रूपले असफलतातर्फ गएको छ र आवधिक निर्वाचनसम्म गराउन सक्ने अवस्थामा ऊ चाहिँ नि रहेको देखिँदैन। त्यस कारणले यो सरकारका सकारात्मक कामहरू यसरी राम्रो भए यो चाहिँ गर्यो भनेर भन्न सकिने कुनै पनि देखिँदैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।